साथीहरू नमस्कार। म अहिले दङ्गीशरण गाउँपालिकाको वार्ड नम्बर 2 को कलमखोला भन्ने ठाउँमा छु। यो दाङ जिल्लाको लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ वर्षौँदेखि यहाँका जनताहरूको यो समस्या हो। अहिले त यो जहाँ तपाईँले खोला बगिरहेको ठाउँ देख्नु भएको छ, यहाँ अहिले पानी परेको छैन, घाम लागिरहेको अवस्था छ। तर माथि लेखहरूमा पानी परिसकेपछि त्यहाँबाट बगेर आएको खोला हो यो। अनि यो खोलाले वर्षौँदेखि कोही विकासमुखी मान्छेको अनुहार हेरेर बसेको छ। तपाईँले निर्वाचन भइसकेपछि स्थानीय तहको 4 वर्ष पनि पुरा गरिसक्यो, तर पनि यो खोलाले त्यो विकासको अनुहार हेर्न पाएको छैन। यहाँका जनताले त्यसको अनुभव गर्न पाएका छैनन्। यो प्रत्येक वर्षको शास्ति हो, देख्न सक्नुहुन्छ। यहाँनिर यो खोला लेखमा पानी पर्यो भने तर खोला आइहाल्छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो तुलसीपुर क्षेत्रबाट आउने बस हो। अनि त्यो बस आएर त्यो खोला पारिपट्टि अड्डिराखेको छ र त्यहाँको बाटा आएका सवारीहरू सामानहरू आफ्ना बोकेर कहाँ जानुपर्ने थियो, कुन गन्तव्य स्थानमा पुग्ने थियो, आफ्ना आफ्ना सामानहरू बोकेर त्यो खोलामा रिस्क लिएर क्रस गर्ने तयारी गर्दै हुनुहुन्छ, खोला पार गर्ने तयारी गर्दै हुनुहुन्छ। देख्नुहुन्छ यति सुन्दर ठाउँ र यति मनमोहक ठाउँमा पनि विकासको त्यो झल्को पुग्न सकेको छैन। यहाँ माथि खोला वरिपरि जालीहरू प्रशस्तै राखिन्छन्। सुन्नमा आउँछ त्यो जालीमा अत्यधिक रूपमा त्यो काम गर्ने समितिहरू हुन्छन् या ठेकेदार, तिनीहरूले चाहिँ फाइदा आउँछ भनेर चाहिँ उनीहरूले त्यस्ता खालका कामहरू गर्छन् जो तुरुन्त आवश्यकता भन्दा पनि तुरुन्त आवश्यकता नभएर अलि यो वर्ष नगरौँ भन्दा पनि हुने खालका कामहरूलाई विशेष ध्यान दिने, जहाँ चाहिँ समितिहरूलाई होस् या ठेकेदारलाई पैसा बच्ने ठाउँ हुन्छ त्यतातिर ध्यान दिने। तर जनताको जनजीविकासँग सम्बन्धित, जनताको लाइफलाइन, जनतासँग सरकारको विषय भएको जो सडकसँग सम्बन्धित कुरा छ त्यो एउटा सानो कलभर्ट पनि निर्माण गर्न सकिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँको सबै प्राय खोलाहरू यस्तै हो, यहाँको विकास पनि यस्तै हो। अहिले यो बाटो जुन देखिरहनु भएको छ, यो बाटोमा अहिले मलाई सुन्नमा आएको छ कि यो अगाडि यो बखरेबाट गोल्टाकुरी आउने जो पश्चिमतिर जो नेपाल तुलसीपुरबाट नेपालगञ्ज अमिलिया हुँदै नेपालगञ्ज जाने जो हाइवे छ, त्यहाँबाट बखरियाबाट 200 मिटर माथिबाट करिबन पश्चिमतिर लाग्नुपर्छ दङ्गीशरण गाउँपालिकाको पुरानो वडा नम्बर 1 र 2 आउनको निम्ति। र त्यहाँ चाहिँ अहिले तुलसीपुरबाट दङ्गीशरण 1 सम्म पुग्ने, दङ्गीशरण 2 हुँदै 1 सम्म पुग्ने बस जुन थियो त्यो चाहिँ त्यो हिलोमा त्यो निर्माण विकासको नाममा विनाश गरिएको छ। त्यो त्यहाँ फसेर त्यहाँ यात्रु अल्पत्र पर्नुभएको छ, त्यो पनि भन्न सुनेको छु। अर्को बाटोबाट आएको बस हो। तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरूलाई यसले खोलावारी ल्याउनु पर्ने हो। अब यो खोलावारी आउन सक्ने अवस्था नभएको कारणले सवारीहरूलाई खोला पारी नै उतारेर फर्किराखेको अवस्था हो। साथीहरू, यस्तै प्रकारका भिडियोहरू र यस्तै प्रकारका जो नेसनल मिडियाहरूमा का नजरबाट छुपेका र हाम्रा मिडियाहरूले कभर नगर्ने खालका साना साना न्युजहरूलाई म तपाईँहरू समक्ष ल्याउनेछु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर लाइक गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।